विधेयक चाहिँ हामीले विधेयकबाट हटाउनु पर्ने भनेर यहाँ छुट्याएका छौँ। हाम्रो केन्द्रीय प्याब्सन, प्रदेश र जिल्ला प्याब्सनले चाहिँ यो पत्र चाहिँ पठाएको छ र सोही अनुसार आज हामी गैंडहवा गाउँपालिकामा उपस्थित भई हाम्रो गैंडहवा गापा अध्यक्षज्यूलाई यो ज्ञापन पत्र पढेर उहाँलाई यो ज्ञापन पत्र बुझाउनेछौँ र यो पक्कै पनि उहाँले यसको मनन गर्नुहुन्छ र हामी प्राइभेट स्कुलहरूप्रति भइरहेको विभेदलाई चिरेर हामीलाई पनि अगाडि बढ्ने अवसर दिनुहुन्छ भन्दै मुख्य बुँदाहरू चाहिँ म उहाँसम्म सुनाउन गइरहेको छु। प्रस्तावित विधेयकमा चारवटा बुँदाहरू त धेरै छन्, तर यो चारवटा बुँदा चाहिँ हाम्रो प्राइभेट स्कुलहरूको लागि एकदमै आपत्तिजनक छ। ती चारवटा बुँदाहरू यस प्रकार रहेका छन्। निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइनेछ भन्ने प्रस्ताव चाहिँ विधेयकमा उल्लेख गरिएको छ। त्यो चाहिँ वाक्यांश चाहिँ हाम्रो माग छ, त्यो प्रस्तावित विधेयकबाट हटाउनु पर्नेछ। त्यस्तै दोस्रो नम्बरमा पूर्ण छात्रवृत्ति भन्ने शब्द पनि हटाइनुपर्ने हाम्रो माग हो। तेस्रो नम्बरमा हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तर दिने, त्यसलाई पनि बढाएर 20% 15% कति गरिएको छ, त्यो चाहिँ नबढाइकन 10% जुन छ त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने हाम्रो माग हो। र चौथो नम्बरमा छ छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने र त्यो भर्खरै प्रस्तावित विधेयकमा चाहिँ उल्लेख गरिएछ। यो वार्षिक शुल्कहरू, भर्ना शुल्कहरू, मासिक शुल्क समेत चाहिँ नलिने, पूर्ण छात्रवृत्ति हुनुपर्ने, यहाँसम्म कि आवासमा बसिरहेका विद्यार्थीहरूको पनि फी लिन नपाइने, धेरै किसिमका यस्ता चाहिँ पूर्ण छात्रवृत्ति भनेपछि 1 रुपियाँ कुनै पनि शीर्षकमा 1 रुपियाँ पनि लिन नपाइने जस्तो चाहिँ प्रस्ताव पेश गरेको कारणले गर्दा हामीलाई एकदमै आपत्तिजनक छ। प्राइभेट स्कुलहरू चलाउन निकै अप्ठ्यारो हुन्छ। त्यस कारणले हामी चाहिँ आजदेखि अब आज पहिलो दिन हामी चाहिँ यो ज्ञापन पत्र चाहिँ बुझाउने कार्यक्रम रहेको छ। पक्कै पनि सरकारले सुन्नुहुनेछ, सरकारवालाहरूले सुन्नुहुनेछ र हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित यो चाहिँ ज्ञापन पत्र हाम्रो आदरणीय दाजु सुरेन्द्र पौडेल, हाम्रो गैंडहवा गाउँपालिकाको मेयर हुनुहुन्छ, उहाँलाई यो ज्ञापन पत्र हस्तान्तरण गर्न चाहन्छु।